नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई डोल्पाको सेफोक्सुन्डो गाउँपालिका वडा नम्बर 8 मा लाँदैछौँ र त्यहाँको तापेरिचा माध्यमिक विद्यालयका बालबालिकाको इको क्लबले गरेका काम देखाउँछौँ। सेफोक्सुन्डोको इको क्लब। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र फोक्सुन्डो खोलाको शिरानमा पर्ने यो विद्यालयमा 209 जना विद्यार्थी पढ्छन्। विद्यालय स्तरबाटै विद्यार्थीमा संरक्षणको ज्ञान फैलाउने उद्देश्यले यहाँ बाल इको क्लब गठन गरिएको हो।
यस विद्यालयमा सन् 2011मा पहिलो पटक बाल इको क्लब गठन गरिएको थियो। 11 सदस्य भएको इको क्लबमा कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरू सदस्य छन्।
अहिलेसम्म हामी इको क्लबमा लागिरहेछौँ। अब इको क्लबमा कस्तो हुन्छ भन्दाखेरि सर, तपाईँको अब वातावरणहरू फोहोर भइरहन्छ, त्यसपछि अब यत्रो वरिपरि वातावरणहरू फोहोर हुन्छ सर। फोहोर भइसकेपछि अब हामी स्टुडेन्टहरूले अब बसिरहने भयो, होस्टेलमा बसिरहने भएको कारणले सर हामी चाहिँ अब फोहोरहरू कलेक्सन गर्ने, कसरी व्यवस्थापन गर्ने भन्नेतिर लाग्छ।
इको क्लबका विद्यार्थी विद्यालयमा मात्र सीमित छैनन्। उनीहरू जलधार क्षेत्रका वातावरणीय समस्याबारे पनि चिन्तित छन्। त्यसैले जलधार क्षेत्रको फोहोर सङ्कलन गरी व्यवस्थापन गर्छन्। विभिन्न गाउँ टोलसम्म संरक्षण सम्बन्धी चेतना फैलाउँछन्। विद्यार्थीहरूको यस्तो कर्मले समुदाय स्तरमा पनि संरक्षणको ज्ञान बाँड्न सहज भएको छ।
फोक्सुन्डो ताल हाम्रो एउटा प्राकृतिक सम्पदा हो, डोल्पाको नभएर एउटा सिङ्गो नेपालको। अब त्यहाँनिर पनि अब हरेक मान्छेहरू आउने जाने गर्छन्, हरेक अब एउटा बस्ती नै छ। अब त्यहाँनिर पनि अब त्यसको तालहरूको छेउनिर फोहोरहरू फालिरहेको हुन्छ। अब हामी समय मिलाएर अब भनौँ महिनामा कहिले वर्षमा दुईचोटि अथवा एकचोटि हामी त्यहाँनिर पनि फोहोरहरू कलेक्सन गर्दै अब हुँदै अब यता फोक्सुन्डोभन्दा या झरनाभन्दा यता रिखे भन्ने ठाउँ छ, त्यहाँ हुँदै हामी स्कुल प्रवेश गर्छौँ। कहिले पुग्म कहिले राँची पनि जान्छौँ।
अहिलेदेखि नै हामीले नगरेसम्म भविष्यमा त झन् हाम्रा करोड हाम्रा अब हाम्रो भन्दा पनि हाम्रो पुस्ताहरूलाई त झन् धेरै अहिले त यस्तो छ, पछि पछि कस्तो होला यो ठाउँ होइन। हामीहरूले फोहोर गर्दै गरौँ झन् जनसङ्ख्याहरू वृद्धि गर्दै हुन्छ, वृद्धि गरेपछि जनसङ्ख्याहरू झन् बढ्दै बढ्दै झन् एक्लो गर्दा एक, एक्लो गर्दा फोहोरहरू धेरै हुन्छन्। त्यसै भएर भविष्यमा धेरै हामीहरूभन्दा पनि धेरै सङ्कटहरू पर्न सक्छन्।
वातावरण सफा गर्ने अनि गाउँतिर जाने, फोहोर मैलाहरू टिपेर सङ्कलन गर्ने अनि वृक्षारोपणहरू अलि सरसफाइ गर्ने।
इको क्लब नियमित बैठक बस्छ। बैठकमा क्लबले गर्ने क्रियाकलापका बारेमा छलफल हुन्छ। छलफलबाटै भावी योजना तयार गरिन्छ। विद्यार्थीहरूले जैविक विविधता जोगाए सबै जोगिने कुरा राम्ररी बुझेका छन् अनि सबै पक्षको हित हुने देखेका छन्।
वन्य जन्तुले गर्दै नै विदेशी पर्यटकहरू यस ठाउँमा अब उपस्थिति हुन्छ। उपस्थिति भइसकेपछि उहाँहरूले विदेशीहरूले अब जस्तै यहाँ हाम्रो देशमा के अब नासो जस्तै अब आय स्रोत नै भनौँ त्यो राख्छ, धेरै नै फाइदा हुन्छ। त्योबाट विकासहरू धेरै हुन्छ। वन जङ्गल त्यसपछि जनावरको संरक्षण गर्नु एकदमै उचित लाग्छ मलाई।
तापेरिचा माध्यमिक विद्यालयले यस क्षेत्रमा शिक्षाको लागि विशेष महत्त्व राख्छ। यो पूर्णतया आवासीय विद्यालय हो। यो विद्यालय विक्रमसम्म 2051 सालमा स्थापना भएको हो। विद्यालयले शिक्षासँगै इको क्लब मार्फत नयाँ पुस्तालाई संरक्षणका लागि पनि सचेत बनाएको छ। यसरी आफूले पाएको ज्ञान दीर्घकालसम्म फैलाउने योजना बुनेका छन् विद्यार्थीहरूले।
वातावरण सुरक्षा संरक्षण गरेपछि अब जस्तै जङ्गल वन जङ्गल फाटानीमा रोक लगायौँ अथवा वृक्षारोपण गऱ्यौँ भने त्यहाँबाट अब त्यो वृक्षारोपण गरिसकेपछि अब धेरै नै फाइदा हुन्छ भनौँ। कस्तो भन्नाले अब जस्तै त्यो बोट बिरुवा हुर्कँदै जान्छ। अब हामी लगायत अब हाम्रो पछि आउने पुस्ताहरूलाई पनि एकदम फाइदा नै हुन्छ।
स्कुल हुँदासम्म हामीले इको क्लबको मान्यता राखेर हामीले इको क्लबसँग सम्बन्धित रहेर काम गऱ्यौँ, तर बाहिर गएर काम गरेनौँ भने त्यसको कुनै अर्थ रहँदैन, अर्थ हुँदैन।
वातावरण संरक्षणको ज्ञान विद्यालय स्तरबाटै सञ्चालन गरिनु आफैमा राम्रो कार्य हो। यसो गर्न सके भावी पुस्ताले संरक्षणको चेतना बेलैमा पाउन सक्छ। नयाँ पुस्ता वातावरण विनाशले निम्ताउने असरबाट जोगिन सक्छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। Bye bye.